हामी सबै एकै जाति, कोही छैन पर, जन्मभूमि नेपाल र नेपाली हो थर। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय अतिथिगण र यहाँ उपस्थित हुनुभएका मेरा प्यारा दाइ दिदी भाइ बहिनी र मेरा प्यारा मित्रहरू र यहाँ उपस्थित मेरा सम्पूर्ण गुरुवर्गहरूलाई म प्रिन्सा गैरेको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज मिति 2083 साल जेठ 21 गतेका दिन भइरहेको यस कार्यक्रममा भाग लिन पाउँदा म आफूलाई भाग्यमानी ठानेकी छु र यो कार्यक्रम सञ्चालन गरिदिनु हुन राष्ट्रिय दलित पत्रकार सङ्घ लुम्बिनी प्रदेश नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको शीर्षक रहेको छ सभ्य समाजको आधार जातीय भेदभाव र छुवाछुतको बहिष्कार। यस महत्त्वपूर्ण शीर्षकलाई म आफ्ना टुक्काहरू प्रस्तुत गर्न पाउँदा धेरै धेरै खुसी छु। सभ्य समाज भनेको त्यस्तो समाज हो जुन समाजमा समान अधिकार, समान व्यवहार र सम्मानपूर्ण भावना हुन्छ, त्यस्तो समाज नै सभ्य समाज हो। सभ्य समाजमा सबैको हकमा बोल्ने र सबैलाई सम्मान व्यवहार गर्ने भावना हुन्छ। यस हाम्रो छुवाछुत र भेदभावले गर्दा नै मानिसमा आफ्नो आत्मचेतना हराउने र मानिसमा भेदभाव भएको महसुस हुने र कम महसुस हुने हुन्छ। अनि फेरि यहाँ यसले गर्दा मानिसलाई आफू कमजोर भएको महसुस हुन्छ। मानिस कहिले पनि जन्मको आधारमा कम हुँदैन। मानिसको उसको कर्मको आधारमा हुन्छ। उसले जहिले जो मानिसले